नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाईँ एभिन्युज 87 मा हुनुहुन्छ। म सरोज कोइराला। खबरको प्रारम्भमा मूल खबर। रसुवामा आएको बाढीमा परी बेपत्ता भएका 19 जनाको खोजी जारी। विपदका घटनामा पीडित परिवारलाई उचित राहत दिने गृहमन्त्रीको प्रतिबद्धता।
बढाउन सरोकारवालाहरूलाई निर्देशन दिइसकेको।
गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयका लेखा अधिकृत विरुद्ध भ्रष्टाचार मुद्दा, गैर कानुनी सम्पत्ति आर्जनमा 6 करोड बिगो दाबी। काठमाडौँ भ्यू टावर निर्माणको काम नरोक्न उच्च अदालत पाटनको आदेश, निर्माणको काम जारी राख्न अनुमति प्रदान। विषादीको अवैज्ञानिक प्रयोगले कृषि प्रणाली र खाद्य सुरक्षामै दीर्घकालीन असर, नवीन कृषि प्रणालीमा ध्यान दिन कृषि मन्त्रीको आग्रह।
दिनुपर्ने जरुरी छ। कार्बन प्रणालीमा ध्यान दिनुपर्ने जरुरी छ।
सेयर बजारमा दोहोरो अङ्कले वृद्धि, नेप्से 22 अङ्कले बढेर 2700 भन्दा माथि उक्लियो, 7 अर्ब 45 करोडको कारोबार।
Jaguar fighter jet of the Indian Air Force has crashed near the Churu district of Rajasthan.
भारतको Rajasthan रतनगढमा भारतीय वायु सेवा निगमको लडाकु विमान दुर्घटना, विमानमा रहेका दुई पाइलटकै मृत्यु।
So this, of course, is information that has just come in where
र प्रधानमन्त्रीद्वारा विभिन्न अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई सम्मान, सरकारले खेलकुद क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको भनाई।
पुरस्कृत सम्मानितहरूलाई धेरै धेरै बधाई। पुरस्कृत सम्मानितहरूलाई धेरै धेरै बधाई।
अब खबरको सिलसिला प्रारम्भ गरौँ रसुवामा बाढीले क्षति सम्बन्धी प्रसङ्गबाट। गृहमन्त्री रमेश लेखकले भोटेकोशीमा आएको भीषण बाढीका कारण रसुवागढीमा ठूलो मात्रामा जनधनको क्षति भएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा गृहमन्त्री लेखकले रसुवा विपदका घटनामा हालसम्म नेपाल प्रहरीका 2 जना, 11 जना सर्वसाधारण नेपाली एवं 6 जना चिनिया नागरिक गरी 19 जना बेपत्ता भएको जानकारी दिए। उनले बेपत्ताहरूको खोजीका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी 682 जना सुरक्षाकर्मी खटिएको जानकारी दिए। मन्त्री लेखकले हालसम्म हवाई उद्धारबाट 30 जना नागरिकको सफलतापूर्वक उद्धार गरिएको जानकारी दिए। उनले नेपाल र चीन नाका जोड्ने मितेरी पुल बगाएको, सडक खण्डमा बाढीका कारण सडक चर्किन जाँदा धुन्चेदेखि टिमुरेसम्म जाने बाटो अवरुद्ध भएको बताए। गृहमन्त्री लेखकले सवारी साधनतर्फ सुक्खा बन्दरगाहमा भन्सार जाँचपासका लागि राखिएका 23वटा मालवाहक कन्टेनर ट्रक, 35वटा विद्युतीय गाडी र 6वटा सिनो ट्रकलाई बाढीले बगाएको जानकारी दिए। उनले विपदका घटनामा परेका नागरिकका परिवारलाई उचित राहत प्रदान गर्ने प्रतिबद्धता पनि जनाए। त्यस्तै गृहमन्त्री लेखकले भिजिट भिसाका विषयमा रासोपाले अलि बढी नै अनावश्यक विषय उठान गरेको बताए। उनले केही वर्ष अगाडि रवि लामिछाने भिजिट भिसामा अमेरिका गएको सुनेको भन्दै भिजिट भिसामा अमेरिका गएको हो कि होइन जानकारी गराउन रासोपालाई आग्रह समेत गरे। गृहमन्त्री लेखकले प्रधानमन्त्रीको औपचारिक स्पेन भ्रमणका विषयमा रासोपाका सांसदहरूले अनावश्यक चर्चा चलाएको जिकिर समेत गरे। बागलुङको जैमिनी नगरपालिका 9 पैयु थन्था बिजुवा क्षेत्रमा अविरल वर्षाका कारण ठूलो क्षति भएको छ। लगातारको वर्षाले 12 किलोवाट क्षमताको कालुङ खोला जलविद्युतको पावर हाउस बगाएको हो। प्रहरी टोलीले गरेको स्थलगत अनुगमनमा सोही स्थानमा रहेका 3वटा झोलुङ्गे पुल पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। स्थानीय टेकबहादुर थापाको एक गोरु बगेको तथा करिब 500 मुरी धान फल्ने खेत पुरिएको पाइएको छ। साथै 8 देखि 10वटा घरहरू उच्च जोखिममा छन्। जोखिममा रहेका बासिन्दाहरूलाई सुरक्षित स्थानमा सारिएको र थप जोखिम न्यूनीकरणका लागि आवश्यक सुरक्षाकर्मी परिचालन गरिएको छ। बुटवलको ज्योतिनगर क्षेत्रका बासिन्दा वर्षातको समयमा पहिरोको त्रासमा बस्न बाध्य छन्। पहिलोपटक 2055 सालमा पहिरो जाँदा 57वटा घर पूर्ण रूपमा क्षति भए यता स्थानीय सधैँ त्रासमा बस्न बाध्य भएका हुन्। अहिले पनि ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रका दर्जनभन्दा बढी घर जोखिममा रहेका छन्।
हिउँदोमा चाहिँ त्यति डर हुँदैन हामीलाई, बर्खा लागेपछि साह्रै त्रास हुन्छ सबैजनाहरू। हामी अब के गर्ने कसो गर्ने भन्ने हिसाबले लागिरहेका छौँ। त्यो लागेपछि हामीले अब विभिन्न निकायमा पनि कुरा गरेर पत्रचार गरेर होइन, अब बर्खा लाग्यो यो चाहियो जस्तो जेसिबी एक्सकेभेटरहरूको पनि माग गरिरहेको छ हामीले नगरपालिकातिर।
पहिरोले त्रसित गरिसकेपछि अहिले 2078 सालमा फेरि पुनः पहिरो जाँदाखेरि चाहिँ हामीलाई एकदम डर त्रास हैन, बर्खा लाग्ने बित्तिकै तपाईँको चाहिँ गड्याङ गुडुङ आवाजहरू आउँदा पनि, आकाश चट्टानहरू लाग्दा पनि एकदम जोखिमयुक्त ठाउँमा हैन, विभिन्न सर्वेहरू हुँदाखेरि चाहिँ यहाँ चाहिँ बस्ती बसाल्न हुन्न, यहाँबाट चाहिँ गोलपाकदेखि पूर्वको बस्तीहरू चाहिँ विस्थापित हुनुपर्छ भन्ने जुन खालको कुरा आएको छ, त्यसले गर्दा चाहिँ हामी एकदम त्रसित छौँ।
बर्खा लागे पछाडि चाहिँ हामीलाई चाहिँ मेन डर लाग्छ। पहिला नि पहिरो गयो 45 सालमा होला सायद, म चाहिँ थिइनँ त्यति बेला पनि पहिरो गएको पहिला भन्नुभएको थियो।
2078 सालपछि घर परिवार विस्थापित नै हुने गरी पहिरो नगए पनि पहिरोको जोखिम कायमै रहेको जनप्रतिनिधिहरूको भनाइ छ। पहिरो रोकथामका लागि वडादेखि उपमहानगरले निरन्तर प्रयास गरिरहेको उनीहरूको दाबी छ।
यो ठूलो रकमका लागि बुटवल उपमहानगरपालिकाबाट त्यति सम्भव नभएका कारणले सङ्घीय सरकारबाट नै यसको व्यवस्थापन गर्नुपर्ने भएका कारणले अहिलेको बजेटमा सङ्घीय सरकारबाट केही बजेट परेको छ, तथापि अब यसलाई पर्याप्त मात्रामा हुने अवस्था त छैन।
अहिलेसम्म अब त्यस्तो भनौँ न मानवीय क्षति, भौतिक क्षतिहरू चाहिँ हामी आइसके चाहिँ भएको चाहिँ छैन। हामी सधैँभरि नै यही प्रयासमा चाहिँ लागिरहेको अवस्था चाहिँ हो। अहिले पनि हामीले चाहिँ अब बुटवल उपमहानगरपालिकाले अस्ति भर्खर विपदको बैठक भयो, अहिले पनि यहाँ राख्नको लागि चाहिँ स्काइभेटर अनि जेसिबी राख्नको लागि चाहिँ निर्णय गर्नुभएको छ।
ज्योतिनगरवासीलाई मात्र नभएर बुटबल उपमहानगरपालिका वडा नम्बर 4, 5 र 6 का साथै बुटबल बजारमा पर्ने सिद्धार्थ राजमार्गमा समेत असर पार्ने भएकाले पहिरो नियन्त्रणका लागि बुटबल उपमहानगरपालिकाले करोडौं रकम खर्च गरेको छ। ज्योतिनगरको पहिरो रोक्न सङ्घीय सरकारले ठूलो लगानी गर्न आवश्यक रहेको उपमहानगरपालिकाको भनाइ छ। चोभारको गल्छी चौडा गर्ने तथा परापूर्वकालदेखि प्राकृतिक रूपमा रहेको चट्टान हटाउने कुनै उद्देश्य नरहेको सहरी विकास मन्त्रालयले प्रश्न पारेको छ। सरकारले प्राचीन चोभार गल्छीलाई मास्न लागेको भन्दै स्थानीयले त्यसको विरोध गरेपछि मन्त्रालयको पछिल्लो भनाई आएको हो। डुबान न्यूनीकरणका लागि चोभार गल्छीभन्दा माथि विगतमा बगाएर ल्याएको फोहोर हटाउने, पहिरो जान सक्ने सम्भावित क्षेत्र पहिचान गरी रोकथाम गर्ने तथा यसको दीर्घकालीन समाधान मात्रै गर्न लागेको मन्त्रालयको भनाइ छ। जेठ 14 गते बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समितिको 32औं बैठकले अविरल वर्षाको समयमा चोभार गल्छीबाट हुने नदी प्रवाहमा अवरोध सिर्जना हुँदा वरपरको क्षेत्रमा डुबान हुने गरेकाले आगामी दिनमा उक्त समस्या दोहोरिन नदिन आवश्यकता अनुसार नेपाली सेनासँग समेत समन्वय गरी विपद जोखिम न्यूनीकरण गर्न सहरी विकास मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको थियो। नेपाली सेनाबाट भएको अध्ययनले गल्छीभन्दा 20 मिटर माथि नै 5वटा ठुलठुला ढुङ्गा रहेको पाइएको र त्यसलाई विस्फोटक पदार्थ प्रयोग नगरी फुटाउने योजना भइरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नेपाल चीन जोड्ने नाका रसुवागढी स्थित भोटेकोशी नदीको मितेरी पुल निर्माण गरी आवागमन सुचारू गर्न चीनसँग समन्वय गर्ने जनाएको छ। बुधबार सिंहदरबारमा आयोजित पत्रकार भेटघाटमा प्राधिकरणका कार्यकारी निर्देशक दिनेश प्रसाद भट्टले पुल र चीनतर्फको बाटो पुनः निर्माण गरी केरुङ नाका सुचारू गर्न चीनसँग समन्वय गर्ने निर्णय भएको जनाएको हो। उनले बाढीका कारण बेपत्ता स्वदेशी र विदेशी व्यक्तिको सकुशल खोज उद्धार कार्यलाई निरन्तरतासहित थप प्रभावकारी बनाइएको पनि जानकारी दिए। भट्टले भोटेकोशी नदीमा अत्याधिक वर्षा भएर नभई अन्य कारण नै बाढी आएको देखिएको भन्दै थप अध्ययन भइरहेको पनि बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय पोखराका लेखा अधिकृत विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। अख्तियारले लेखा अधिकृत झलक शर्मा पौडेल विरुद्ध गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोपमा बुधबार विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। उनी विरुद्ध 6,26,93,129 रुपैयाँ बिगो माग गर्दै मुद्दा दर्ता गरिएको छ। 2054 सालमा नियुक्ति भएका पौडेलले 2080 मङ्सिर 10 गतेसम्म 6,26,93,129 रुपैयाँ आम्दानीको स्रोत पुष्टि गर्न नसकेकाले मुद्दा दर्ता गरिएको अख्तियारले जनाएको छ।
उक्त समय अवधिमा पौडेलले 9,66,80,620 रुपैयाँ कमाएको देखिएकोमा 3,39,87,490 रुपैयाँ मात्र आय गरेको प्रमाण भेटिएको अख्तियारले उल्लेख गरेको छ। गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति पौडेलकी श्रीमती हुमा कुमारी उपाध्यायको नाममा समेत राखेको देखिएकाले उनीमाथि पनि मुद्दा चलाइएको अख्तियारले जनाएको छ। उच्च काठमाडौँको पुरानो बस पार्क स्थित जग्गामा निर्माणाधीन काठमाडौँ भ्यू टावर निर्माणको काम नरोक्न उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश प्रकाश खरेलको एकल इजलासले निर्माणको काम जारी राख्न निर्माण व्यवसायीलाई अनुमति दिएको हो। काठमाडौँ भ्यू टावरको निर्माणको ठेक्का जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रालीले पाएकोमा भूमिगत 2 तल्ला सहित 12 तल्ला निर्माणको अनुमति दिइएको भ्यू टावरमा पछि तल्ला थप गरी भूमिगत 2 तल्ला सहित 19 तले भवन निर्माणको अनुमति दिइएको थियो। यही तल्ला थपेको नक्सा पासको विषयमा मुख्य विवाद भएको थियो। महानगरबाट तल्ला थप सहित 19 तला निर्माण गर्न नक्सा पास भएपछि महानगर प्रमुख बालेन्द्र शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईबीच विवाद भएको थियो। नगर प्रमुख शाहले अधिकृत गुरागाईले भ्रष्टाचार गरेर नक्सा पास गरेको आरोप लगाएका थिए। यससँगै नगर प्रमुखले अधिकृतलाई कामकाज गर्न रोक लगाएका थिए र निर्माण व्यवसायलाई पनि निर्माण कार्य रोक्न पत्राचार गरेका थिए। गत माघ 9 गते महानगरले चलानी नम्बर 78 को पत्रमा निर्माण कम्पनीलाई निर्माणको काम रोक्न निर्देशन दिएको थियो। त्यसपछि निर्माण कम्पनी आफूले निर्माणको काम अगाडि बढाउन माग गर्दै उच्च अदालत पुगेको थियो। स्वास्थ्य बीमामा आबद्ध जटिल रोगका बिरामीले अब 2 लाख रुपैयाँ बराबरको उपचार सहायता प्राप्त गर्ने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 8वटा जटिल रोगका बिरामीले अहिले पाइरहेको 1 लाख उपचारमा थप 1 लाख गरी 2 लाख रुपैयाँ सुविधा प्राप्त गर्न सक्ने जानकारी दिएका छन्। स्वास्थ्य उपचारका लागि खर्च जुटाउन नसकेर समस्यामा भोगिरहेका नागरिकलाई आगामी श्रावण 1 गतेदेखि बीमा कार्यक्रम मार्फत 2 लाख रुपैयाँको उपचार प्राप्त गर्ने व्यवस्था गरेको मन्त्री पौडेलले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका हुन्। क्यान्सर, मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, Parkinson र अल्जाइमरका बिरामीले यो सुविधा प्राप्त गर्न सक्नेछन्। मन्त्री पौडेलले स्वास्थ्य बीमाबाट उपचार सहायता वृद्धिसँगै स्वास्थ्य बीमा कोषको आय स्रोत बढाउने नीतिगत निर्णय गरेको जानकारी दिएका हुन्। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले रासायनिक मल र विषादीको अवैज्ञानिक प्रयोगले कृषि प्रणाली र खाद्य सुरक्षामा दीर्घकालीन असर परेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले जलवायु परिवर्तन, जैविक स्रोतहरूको ह्रास, रासायनिक मल र विषादीको अवैज्ञानिक प्रयोगले कृषि प्रणाली र खाद्य सुरक्षामा दीर्घकालीन असर परेको बताएका हुन्। मन्त्री अधिकारीले कृषि क्षेत्र जलवायु जोखिमप्रति संवेदनशील भएको हुँदा अबको नीति निर्माणमा हरित कृषि, जैविक खेती, पर्यावरण अनुकूलन प्रवर्धन र नवीन कृषि प्रणालीमा ध्यान दिनुपर्ने जरुरी रहेको बताए।
हाम्रो कृषि क्षेत्र जलवायु जोखिमप्रति संवेदनशील भएको हुँदा हामीले अबको नीति निर्माणमा हरित कृषि, जैविक खेती, पर्यावरण अनुकूल प्रविधिको प्रवर्धन तथा नवीन कृषि प्रणाली जस्तै जलवायु स्मार्ट कृषि, न्यून आर्जन कार्बन प्रणालीमा ध्यान दिनुपर्ने जरुरी छ।
मन्त्री अधिकारीले कृषिमा हरित लगानी बढाउने, नवीकरणीय ऊर्जा, जल व्यवस्थापनमा अब संसद र सरकारको साझा सोच र त्यो साझेदारीमा युवा नेतृत्वसँग मिलेर अघि बढ्नुपर्ने आवश्यकता देखिएको उल्लेख गरे। आगामी नीति, बजेट र कार्यक्रमहरूमा हरित दृष्टिकोणलाई मुख्य नारा बनाएर अघि बढ्न आवश्यक रहेको मन्त्री अधिकारीको भनाइ छ। रोपाइँ गर्ने समयमा पानी नपरेपछि सप्तरीका किसान चिन्तित बनेका छन्। असार बित्नै लाग्दा समेत पर्याप्त पानी नपरेपछि आकाशे पानीको भरमा खेतीपाती गर्दै आएका किसानको धानको बेर्ना खेतमै सुक्न थालेको छ। बोरिङ र मोटरको प्रयोगबाट सिँचाइ गरेर खेतमा रोपिएको धान पनि सुक्न थालेपछि किसान चिन्तित बनेका छन्।
दर्शकवृन्द, एक महिना यता सप्तरीमा वर्षा भएको छैन। आकाशको भरमा सधैँ खेती गर्ने सप्तरीका किसान मात्र होइन, मध्य प्रदेशकै किसान चिन्तित बनेका छन्। कृषकहरूले खेतमा बोरिङ र मोटरको भरमा लगाएका बेर्ना सुक्न थालेका छन्। यद्यपि मुलुकमा तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। किसानको लागि कुनै पनि सरकारले सिँचाइ र मल खादको उचित व्यवस्था अहिलेसम्म गर्न सकेको छैन, जसका कारण कृषकहरू चिन्तित बनेका छन् र खेतमा लगाएको बेर्ना सुक्न थालेपछि किसानहरू थप चिन्तित बनेका छन्। सरकारले करोडौँ बजेट सिँचाइमा वर्षेनी छुट्याइन्छ, तर सदुपयोगको सट्टा दुरुपयोग भइरहेको प्रत्यक्ष उदाहरण छन् दर्शकवृन्द।
खेती शुरू भेलै ने, खेती शुरू भेलै तऽ कोनो सिंचाइ नहि छै, वर्षा नहि होइ छै, कोनो अथी नहि छै व्यवस्था पानिके। कोनो सिंचाइ कए दौ, अपन खाद पानि देबै आ उपजेबै।
खास गरी हाम्रो समस्या के छ, यो खरेडी भइहालेको छ। धान अहिलेसम्म एक लगाएको छैन हामी। यता बनेको नहरमा पनि पानी आउँदैन। हामी सिँचाइ डिभिजन कार्यालयको हाकिमलाई भने, त्यहाँ गएर भने, त्यो हाकिमले चाहिँ हुन्छ हुन्छ, अनि एउटा जेसिबी पठाइदियो। 2 घन्टामा फेरि त्यो जेसिबी फर्केर गइहाल्यो।
पानी आउन छोडेको छ, टुवेलहरूमा पनि पानी आउन छोडेको छ। र मधेसलाई हेर्ने काठमाडौँको सत्ताको सिंहदरबारको उपनिवेशवादी जो चिन्तन छ, जो मनोविज्ञान छ, जो शैली छ र जो चरित्र छ, त्यसको सजाय हामी आम मधेसी किसान र यो मधेसमा बस्ने सबैले भोगिराखेका छौँ।
सप्तरी जिल्लामा अहिले धानको रोपाइ धेरै कम छन् भन्नाले 10% मात्रै छन्। हाम्रो जिल्लामा 68,000 हेक्टरमा धान खेती भइरहेको छ भने यसको 10% अर्थात् 6,800 हेक्टरमा मात्रै अहिले रोपाइ भएछन्। त्यो पनि अब किसानहरूले पोखरीबाट, नदीबाट र बोरिङबाट सिँचाइ गरेर गरिरहेका छन् र पानीको अहिले अवस्था छैन, पानी छैन, वर्षा पनि भइरहेको छैन, खडेरीको अवस्था छ।
किसानले यदि अन्न बाली उब्जाएन भने कसरी मुलुकको विकास हुन्छ, कसरी हामी बाँच्न सक्छौँ? यसतर्फ राज्य किन गम्भीर बन्न सकिरहेको छैन? किसानहरूमा चिन्ता छ। हुन त कृषि ज्ञान केन्द्र सप्तरीले सप्तरीमा 85,000 हेक्टरभन्दा बढी खेतीयोग्य जमिन रहेको बताएका छन्, जसमध्ये 70,000 हेक्टरमा धान बाली लगाइन्छ। तर असार बित्न लागेको छ, 10% समेत धान रोपाई नहुँदा आम कृषक चिन्तित बनेको अवस्था छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, छिन्नमस्ता, सप्तरी।
समयमा पानी नपरेपछि सुनसरीको धरानमा रोपाइँ प्रभावित भएको छ। पर्याप्त वर्षा नभएर रोपाइँ हुन नसकेपछि रोप्नका लागि राखेको धानको बिउ समेत सुक्न थालेका छन्। असाढको अन्तिमसम्म धान रोपिसक्ने समय भए पनि वर्षात नभएकाले सुरुवात नै गर्न नपाएपछि मुख्य खाद्यान्न बाली धान उत्पादनमा कमी आउने भन्दै किसान चिन्तित बनेका छन्।
यो अब कुलोहरू आएको छैन, पानी खोलाले बगेको छैन होइन, त्यसले गर्दा चाहिँ तपाईँको पानी कुलोमा नआएकोले धेरै समस्या चाहिँ परिरहेको छ तपाईँको। यतिखेर तपाईँको झन्डै झन्डै लगभग लगभग सकिसकिन्थ्यो अर्को साल, अब यो असारको लास्ट लास्ट हुँदै गइसक्यो, नत्र यतिखेर चाहिँ हामी अन्त्य गरिसक्यौँ तपाईँको।
धरान 6 पानबारीलाई धरान उपमहानगरपालिकाले कृषि पकेट क्षेत्रको रूपमा लिएको छ। यहाँ उत्पादन भएको बाली तथा सागसब्जी धरान तथा धरान आसपाससम्म जाने गरेको छ। समयमै धान रोप्न नपाएको मात्र होइन, कृषकका लागि सरकारले आवश्यक मल बिउ समयमै उपलब्ध नगराउँदा समस्या हुने गरेको किसानहरूको गुनासो छ।
गाह्रो भयो, पानी छैन, आकाशको भरमा खोला सुकिरहेछ। अनि अब यो समय यसो कचन पूर्वपट्टिमा अलिक पानी आएनन्, पश्चिममा अब बगेर गए, पानी बिजोग छन्, खेती सबै बाली नाली लास्ट लास्ट महिना भइसक्यो। अब 3 भागमा एक भाग रोपेको पनि छैन, 2 भाग त खाली छ। समय अब अलिक मौसम अलिक खराब छ, पानी आउनु छोडेको छ, त्यस्तै हो, समस्या परेको छ।
वर्षा नहुँदा कृषकले रोपाइँ त गर्न पाएका छैनन् नै, खेतबारीमा लगाइएको खुर्सानी, गोलभेडा, प्याज, फर्सी, काँक्रो, सिमी, बोडी लगायतका बाली समेत घामबाट जोगाउन मुस्किल भएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। ओमचरण अमात्यको पाकिस्तानका बौद्ध सम्प्रदायहरू नामक पुस्तक लोकार्पण गरिएको छ। बुधबार काठमाडौँमा नेपाल स्थित पाकिस्तानी दूतावासले एक कार्यक्रमको आयोजना गरी पुस्तक लोकार्पण गरेको हो। सो अवसरमा लेखक अमात्यले पाकिस्तानको माङ्गलोर उपत्यका बौद्ध सम्पदामा धनी रहेको बताए। उनले पुस्तकमा पाकिस्तानको स्वाट लगायत उपत्यकामा जताततै देखिने बौद्ध विहार, तीभित्र समाहित चित्र, शिलालेख र मूर्तिहरूको बारेमा चर्चा गरिएको बताए। लेखक अमात्यले पुस्तकले सम्राट अशोकले बौद्ध धर्म फैलाउनुभन्दा 200 वर्ष अगाडि नै पाकिस्तान लगायतका देशमा बौद्ध धर्म फैलिएको पुष्टि गर्ने पनि बताए।
यो सम्राट अशोकले चाहिँ बुद्धिज्मलाई त्यहाँ लग्नुभन्दा 200 वर्ष अगाडि नै त्यो चाहिँ बुद्ध धर्म चाहिँ त्यो पाकिस्तान, अफगानिस्तान र अरू सेन्ट्रल एसियाका अरू देशहरूमा पुगिसकेको मेरो आफ्नो अध्ययनको निचोड हो। र यो देखाउनको लागि पनि, यो पुष्टि गर्नको लागि पनि यो किताब निकाल्नु पर्यो हो यो।
पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै नेकपा एमालेका नेता भीमप्रसाद आचार्यले कुनै समय पाकिस्तानमा बौद्ध धर्मको बाहुल्यता रहेको र त्यो इतिहासलाई संरक्षण गर्दै पाकिस्तान सरकारले प्रचार गर्नु सकारात्मक रहेको बताए।
जुन जमानामा त्यहाँ बुद्धिज्मको बाहुल्य थियो त्यो जमानामा निर्मित भएका धेरै हेरिटेजहरू सम्पदाको एउटा अत्यन्तै महत्त्वपूर्ण सूची पाकिस्तानसित छ र पाकिस्तान सरकारलाई म यस अर्थमा धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यसलाई संरक्षण गरेर दुनियाँमा प्रचार गरिरहनु भएको छ।
नेता आचार्यले धर्म संरक्षण र प्रवर्धन गर्नु मानव जातिको हितमा हुने बताए। कार्यक्रममा सहभागी अन्य व्यक्तिहरूले नेपाल र पाकिस्तान बीचको सम्बन्ध 500 वर्ष पुरानो रहेको र पाकिस्तानका बौद्ध सम्पदाहरूको पुस्तकले दुई देशको सम्बन्ध थप प्रगाढ हुने विश्वास व्यक्त गरे। सप्तरीमा प्रहरीकै मिलेमतोमा लागू पदार्थ गाँजाको तस्करी हुने गरेको तथ्य सार्वजनिक भएको छ। सप्तरीका तत्कालीन प्रहरी उपरीक्षक एसपी ढकेन्द्र खतिवडा आर्थिक विवादमा मुछिएर छानबिनमा तानिएपछि तस्करीमा प्रहरीको संलग्नता खुलेको हो। एकजना सही मार्फत कोशी ब्यारेजमा घुस दिएको दावी गर्ने परिवारका थप एक सदस्य भारतको बिहारमा 180 केजी गाँजा सहित पक्राउ परेपछि तस्करीमा प्रहरीको मिलेमतोमा आशंका गरिएको छ। सप्तरीको हनुमान नगर कंकालिनी एक कोशी ब्यारेजमा होटल सञ्चालनको आडमा गाँजा तस्करी गरिरहेको प्रमाणको आधारमा स्थानीय बुधन मण्डल पक्राउ परेपछि परिवार नै त्यसमा संलग्न रहेको खुलेको हो। तर मण्डल निर्दोष रहेको र आफ्नो परिवारले सञ्चालन गरेको होटलबाट प्रहरीले रकम उठाउने गरेको विषय युट्युबर मार्फत उनका भाइले सार्वजनिक गरेका थिए। सोही प्रचार गराउने मण्डलका भाइ अखिलेश मण्डल बिहारमा पक्राउ परेपछि प्रहरीको मिलेमतोमा उनीहरूले भारततर्फ गाँजा तस्करी गरिरहेको खुलेको हो। उनीसहित पक्राउ परेका तिनैजनालाई हाल भारतीय प्रहरीले हिरासतमा राखेको छ। यसअघि सप्तरीमा पक्राउ परेका बुधनमाथि लागु औषध, कर्तव्य ज्यानसहित विभिन्न 7वटा मुद्दा जिल्ला प्रहरी कार्यालयमा दर्ता छ। सप्तरी प्रहरीले दाजुभाइको आपराधिक नेटवर्कबारे थप अनुसन्धान अगाडि बढाएको छ। आर्थिक विवादमा मुछिएपछि एसपी खतिवडाको जिम्मेवारी खोसिएको छ। उनलाई बागमती प्रदेश प्रहरी कार्यालयमा सरुवा गरेर छानबिन भइरहेको छ। खतिवडाले गाँजा मुद्दाका एक आरोपीलाई पक्राउ नगर्ने शर्तमा वरिष्ठ सही विश्वनाथ शाह मार्फत रकम लिएको आरोप छ। गाँजा कसुरमा जोडिएका जोगानन्द मण्डललाई पक्राउ नगर्ने शर्तमा उनका भाइ अखिलेशसँग 4 लाख रुपैयाँ लिएको आरोप छ। चक्कु प्रहार गरी ससुराको हत्या गर्ने ज्वाइँ पक्राउ परेका छन्। धनुषा प्रहरीले जनकपुर धाम उपमहानगरपालिका 15 का 65 वर्षीय वासुदेव प्रसाद शाहको हत्या अभियोगमा ज्वाइँ बेचन महासेठलाई आज पक्राउ गरी सार्वजनिक गरेको हो।
उनीमाथि यही असार 18 गते वासुदेवको हत्या गरेको आरोप छ। घरायसी विवादकै कारण हत्या भएको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ।
घटनामा संलग्न व्यक्तिको खोजीमा जिल्ला प्रहरी कार्यालयबाट टोली एउटा खट्छ। त्यो खट्दाखेरि खोज्दै जाने क्रममा मिति 2082 असार महिना 24 गते साँझ फेरि पनि जनकनन्दनी गाउँपालिका खजुरी स्थित रेलवे स्टेसनबाट निजलाई पक्राउ गर्न सफल हुन्छ।
प्रहरीले घटनास्थलबाट चक्कु र आरोपी चढेको प्रदेश 02 007 प 9932 नम्बरको स्कुटर समेत बरामद गरेको छ। मृतककी श्रीमती शैलदेवीले किटानी जाहेरी दिएपछि उनलाई मंगलबार खजुरी रेलवे स्टेसनबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। पर्वतको कुस्मामा 5 मिनेटको दूरीमा प्रादेशिक अस्पताल पुग्न सकिने स्थानमा सञ्चालनमा ल्याइएका आधारभूत स्वास्थ्य सेवा केन्द्रमा सेवाग्राही कम हुन थालेका छन्। कुस्मा नगरपालिका वडा नम्बर 6 र 7 का स्वास्थ्य सेवा केन्द्रमा कमै मात्र सेवाग्राही जाने गरेका हुन्। केन्द्रमा दिनमा 2-3 जना सेवाग्राही मात्रै पुग्ने गरेका छन्।
सेवाग्राही कतिजना आउँछन् दिनमा?
सुगर जाँच्ने, प्रेसर जाँच्ने, औषधिहरू आइरहनुहुन्छ।
हजुर, त्यति जान भन्ने थाहा छैन।
जान भन्ने छ, आउनुहुन्छ कहिले दिनमा 10-12 जना नि हुनुहुन्छ, कहिले कहिले 2-3 जना 4-5 जना हुनुहुन्छ।
कहिलेकाहीँ। ए
समुदायका नागरिकहरूलाई स्वास्थ्य शिक्षा दिने, रोग लाग्नबाट बचाउने, किशोर किशोरीलाई विद्यालयमा गएर स्वास्थ्य शिक्षाहरू दिने, अब खोप सेवाहरू प्रदान गर्ने, समुदायबाट टाढा, अब स्वास्थ्य संस्थाबाट टाढा भएको समुदायमा गएर गाउँघर क्लिनिकको सेवा दिने, यस्ता सेवाहरू पनि स्वास्थ्य संस्थाहरूले प्रदान गर्नुहुन्छ। अब बिरामी आउने कुरा त प्रदेश अस्पतालमा रगतको जाँच हुन्छ, एक्सरे हुन्छ, सबै सेवा हुन्छ।
वडा नम्बर 6 र 7 मा सञ्चालनमा ल्याइएको स्वास्थ्य सेवा केन्द्रमा बिरामीहरू नै कम जाने गरेका हुन्।
के नाम रे उहाँको? होइन त,
नजिकै अस्पतालमा सबै खाले सेवा पाइने हुँदा आधारभूत स्वास्थ्य सेवा केन्द्र प्रभावकारी बनाउन सोच्नुपर्ने स्थानीयको भनाइ छ।
के नाम रे उहाँको?
कुस्मा नगरपालिकाले सबै वडामा 5 देखि 6 जना कर्मचारी राखेर नगरका 14वटै वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा रहेका छन्। बागमती प्रदेश सरकारले बागमती प्रदेशभरका जिल्लाहरूमा सरकारी अस्पतालमा आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई एकीकृत गरी आयुर्वेद उपचार सेवालाई प्रभावकारी बनाउने भएको छ। बागमती प्रदेश सरकारका स्वास्थ्य मन्त्री किरण थापा मगरले आज सिन्धुली जिल्ला सदरमुकाम सिन्धुली माडीमा अवस्थित आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको ल्याब उद्घाटन तथा अनुगमन निरीक्षणका क्रममा सो कुरा बताएका हुन्। पछिल्लो समय आयुर्वेद स्वास्थ्य केन्द्रहरूमा उपचारार्थ आउने बिरामीहरूको संख्या समेत दिनदिनै वृद्धि हुँदै जान थालेकाले सरकारले लगानी बढाउनु पर्ने उनको भनाइ थियो। बागमती प्रदेश सरकारले आयुर्वेदिक स्वास्थ्य केन्द्रहरूमा ओपीडी सेवा, निशुल्क औषधि वितरण लगायतका सेवा दिँदै आएको छ। सिन्धुली जिल्लाका कुल 9वटै स्थानीय तहमध्ये 8वटा स्थानीय तहमा आयुर्वेद सेवा सञ्चालन भएका कारणले जिल्लाका कुल जम्मा 10वटा स्वास्थ्य केन्द्रहरूबाट सेवा प्रदान गरिरहेको जनाएको छ। डिभिजन वन कार्यालय पर्वतले डाले घाँस र जडीबुटीका बिरुवा उत्पादन गरेर वितरण गर्न थालेको छ। आर्थिक वर्षको अन्त्यमा वर्षा सुरुवातसँगै बिरुवा उत्पादन गरेर प्रति किसान 10 बोटका दरले वितरण गर्न थालिएको कार्यालयले जनाएको छ। सामुदायिक वनको क्षेत्रफलको आधारमा बिरुवा रोप्ने जमिनको अनुगमन गरेर 100 देखि 150 सम्म बिरुवा कार्यालयले दिँदै आएको छ।
अरू क्या दाइ, टिमुर बाहेक त्यो रे एउटा।
यो आर्थिक वर्ष 71 81-82मा हामीले कुरिलो चाहिँ र बर्रो, अमला, टिमुर र शीतलचिनी प्रजातिका बिरुवाहरू जडीबुटीजन्य उत्पादन गरेका छौँ। त्यस्तै अन्य बिरुवाहरूमा चाहिँ राइखन्यो, निमारो, कोइरालो, बर्रो र शीतलचिनी उत्पादन गरेका छौँ। यो बिरुवाहरूलाई हाम्रो यही यो असारको 22 गतेदेखि वितरण गरिराखेका छौँ। यहाँ स्थानीय रूपमा हुनुभएका सामुदायिक वन उपभोक्ता समूहका मानिसहरू, कृषकहरू, फर्म, कृषि फर्महरू विभिन्न चाहिँ उहाँहरूले बिरुवा चाहिँ लैराख्नु भएको छ।
जडीबुटीजन्य बिरुवा उत्पादनको 4 लाख बजेट साधारणतर्फ डालेघाँसका बिरुवा उत्पादनका लागि 3 लाख बजेट गरी 7 लाख बजेटका बिरुवा उत्पादन गरेर वितरण गरिएको कार्यालयले जनाएको छ। कार्यालयले टिमुर, शीतलचिनी, कुरिलो, अमला, हर्रो, चिउरी, घाँसमा बडहर, राई खन्यु, निमारो लगायतका बिरुवा उत्पादन गरेर वितरण गरेको हो। भोजपुरको सडानन्द नगरपालिका 10 रिट्ठा बोटमा रहेको चण्डिका आधारभूत विद्यालयलाई घेराबार गरिएपछि पठन पाठनमा सहजता भएको छ। एकान्तमा रहेको विद्यालयमा पशु चौपाया तथा मानिसहरूले उपद्रो गर्दा विद्यालयमा क्षति पुग्दै आएको अवस्थामा घेराबार गरिएपछि सहजता भएको हो। नजिकै हाट बजार लाग्ने भएकाले मादक पदार्थ खाएर मानिसहरू प्रवेश गरिदिँदा धेरै समस्या रहेकोमा अहिले त्यो समस्या हटेको छ।
त्यो घेराबारा नहुँदा चाहिँ विद्यार्थीहरू विद्यालय बाहिर जाने, टाइममा नआउने, खेल्ने जस्ता समस्यालाई पनि निराकरण गरेर हामीले विद्यालय समयभरि विद्यार्थीलाई चाहिँ यो घेराबारा विद्यालयको कम्पाउन्डभित्रै सुरक्षित राखेर पठन पाठनमा चाहिँ उनीहरूलाई अरू थप प्रोत्साहन गर्छौँ भन्ने हामीले अपेक्षा राखेका छौँ सर।
विद्यार्थीहरूलाई पनि सहजता र बस्नका लागि विद्यालयको कम्पाउन्डलाई पनि सुरक्षित गर्नका लागि 2 लाख रुपियाँ वडाको बजेटबाट।
मूल बाटो छेउको विद्यालय भएकाले घेराबारा भएपछि विद्यालय सञ्चालनमा सहजता भएको छ। घेराबारा नहुँदा विद्यालय सञ्चालनमा समस्या भएपछि वडाले 2 लाख बजेट विनियोजन गरेर घेराबारा लगाएको हो। छेडा चाँदे जुम्ला सडक खण्डभित्र पर्ने जाजरकोटको सालमा खोलामा खारा पक्की पुल निर्माण नहुँदा समस्या भएको छ। पुल निर्माण सुरु भएको 5 वर्षसम्म आधा पिलर उठाएर बीचमै छाडिएको छ। छेडागाडा नगरपालिका 1 र 4 जोड्ने खोलामा पुल निर्माणको जिम्मा लिएको निर्माण व्यवसायीले बीचैमा काम छोडेपछि करिब 5 वर्षदेखि अलपत्र परेको हो। पूर्वाधार विकास कार्यालय जाजरकोटले लगाएको ठेक्काको काम बीचमै अलपत्र पर्दा दैनिक यो सडक खण्डभित्र चल्ने यातायातका साधनले शास्ति भोग्नु परेको छ। पूर्वाधार विकास कार्यालय जाजरकोटले सालमा खोलामा पुल निर्माण गर्न नेपाल मेघा सिस्ने जेभी नेपालगञ्जसँग 2078 असोजमा सम्झौता गरेको थियो। 4 करोड 88 लाख 1 हजार रुपैयाँमा 2080 माघमा पूरा गर्ने जिम्मा लिएको निर्माण व्यवसायीले दुईवटा पिलरको काम गरेर बीचमै छोडेर अलपत्र परेको हो। जुनी चाँदे गाउँपालिका, कुसे गाउँपालिका र छेडागाड नगरपालिकाका सबै वडाका बासिन्दाको मुख्य सडकको सालमा खोलामा पुल नभएपछि नेपालगञ्ज, सुर्खेत, काठमाडौँ आवतजावत गर्न स्थानीय तहमा सेवा लिन आउँदा जाँदा स्थानीयले शास्ति भोग्ने गरेका छन्। छेडागाड नगरपालिका 1 र 2 बाका बासिन्दाले प्रशासनिक केन्द्र आउन जान वैकल्पिक बाटो नहुँदा खोलामै बस्नुपर्ने बाध्यता छ। एउटै ठेक्काको काम 5 वर्षसम्म काम पूरा नगरी अलपत्र पार्ने निर्माण व्यवसायीलाई यहाँका जनप्रतिनिधि तथा अन्य सरकारवाला निकायले कुनै खबरदारी नगरेको स्थानीयको आरोप छ। अबको पालो एभेन्युज 8 बिजनेस। शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से 22.04 अङ्कले बढेर 2705.90 बिन्दुमा पुगेको छ। आज 316वटा कम्पनीका 1 करोड 58 लाख कित्ता सेयर 7 अर्ब 45 करोड रुपैयाँमा खरिद बिक्री भएको छ। फाइनान्स र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर बढेकोमा ब्याङ्किङ समूहको सेयर 1.68% उकालो लागेको छ। सबैभन्दा धेरै राधी विद्युत कम्पनीको 46 करोड 71 लाख रुपैयाँको सेयर कारोबार भएको छ। बुटवल पावर कम्पनीको 36 करोड 67 लाख र एनआरएनको 35 करोड 18 लाख रुपैयाँको सेयर कारोबार भएको छ। आज राति 12 बजेदेखि सबै सरकारी खाता एक साताका लागि रोक्का गरिने भएका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको व्यवस्था अनुसार महालेखा नियन्त्रक कार्यालय मलेनिका, प्रदेश लेखा नियन्त्रक कार्यालय प्रलेनिका र सबै जिल्लाका कोष तथा लेखा नियन्त्रक कार्यालय कोलेनिकाले सञ्चालन गर्ने खाता बन्द हुने भएका हुन्। चालु आर्थिक वर्षको बजेट भुक्तानी गर्न अन्तिम दिनको अघिल्लो दिन अर्थात् मंगलबारसम्म सरकारी खर्च करिब 70% हाराहारीमा छ। यो अवधिसम्ममा चालु शीर्षकतर्फ 84, पुँजीगततर्फ 53 र वित्तीय व्यवस्थातर्फ 86% बजेट खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। चालु आर्थिक वर्ष 2081-82 का लागि सिर्जित दायित्वको बजेट रकम निकासा गर्ने आज अन्तिम दिन हो। आज रातिदेखि स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र, एकल खाता कोष प्रणाली TSA र कम्प्युटरकृत सरकारी लेखा प्रणाली सिगास एक साताका लागि बन्द हुनेछन्। अघिल्ला वर्षमा मलेनिकाले सबै प्रलेनिका र कोलेनिकालाई असार अन्तिम साता बजेट निकासा रोक्न परिपत्र गर्ने गरेकामा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र कार्यविधिमा भएको बाध्यकारी व्यवस्थाका कारण यस वर्ष परिपत्र भने गरिएको छैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको नियम 30 मा आर्थिक वर्ष समाप्त हुन एक साता अघि भुक्तानी निकासा बन्द गर्नुपर्ने व्यवस्था छ। विनियोजन ऐनले फ्रिज नहुने भनी तोकेको शीर्षकको बाहेक अन्य रकम भुक्तानी गर्न पाइँदैन। अत्यावश्यक प्रयोजनमा भएको खर्चका लागि मले निकायको सहमति लिएर मात्रै भुक्तानी गर्न सकिने व्यवस्था नियमावलीमा छन्। अबको पालो कृषि खबर। सडक निर्माणका क्रममा क्षति पुगेको म्याग्दीको मङ्गला गाउँपालिका 2 स्थित घुरेनी कोत्रबाङ सिम सिँचाइ आयोजनाको नहर 15 वर्षपछि पुनर्निर्माण भएको छ। सल्यानको फेदीमा रहेको घुरेनीको मुहानदेखि कोत्रबाङ र सिमको फाँटमा पानी ल्याउने नहर विक्रमसम्म 2067मा सिम कुहु सडक निर्माणका क्रममा पुरिएको थियो। जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय म्याग्दीको सहयोगमा 15 वर्षपछि नहर पुनर्निर्माण भएको हो।
यत्तिकै पाइपबाट निर्वाह गऱ्यौँ। अहिले आएर सिँचाइ डिभिजन कार्यालय म्याग्दी बेनीको पहलबाट र कोत्रुबाङ सीमा सिँचाइ योजना चाहिँ सम्पन्न गरेको छ। र अहिले हामी यसबाट धेरै लाभान्वित भएका छौँ। यहाँमा लगभग 16-17 हेक्टर जमिनलाई चाहिँ अहिले सिँचाइ उपलब्ध बनाएको छ। पहिला धेरै दुःख पाइयो सर, योमा लगभग 63 एमएमको पाइपले गुजारा गरियो।
नहर पुरिएपछि पाइपबाट पानी ल्याएर खेतीबाली लगाउन र सिँचाइ गर्न साह्रै समस्या भएको थियो। नहर पुनर्निर्माण भएपछि समयमै रोपाइँ गर्नुका साथै हिउँदे बालीमा सिँचाइ गर्न सहज भएको छ। पाइपमा पर्याप्त पानी नआउने र कच्ची नहरमा पानी सोसिने अर्को समस्या पनि हटेको छ। योजनाबाट 15 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुविधा पुगेको छ। 1700 मिटर पक्की मुख्य नहरका शाखा नहर निर्माण भएको छ। 1 करोड 33 लाख लागत अनुमान गरिएको योजना निर्माणका लागि 2081 जेठ 25 गते शान्ति निर्माण सेवाले 90 लाखमा ठेक्का सम्झौता गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। सरकारले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूलाई सम्मान तथा पुरस्कार प्रदान गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा खेलाडीहरूलाई पुरस्कृत गर्दै प्रधानमन्त्री केपी ओलीले सरकारले खेलको विकासका लागि उच्च ध्यान दिएको र खेलाडीहरू व्यावसायिक रूपमा अगाडि बढेको बताए। उनले एकैपटक सबैले दक्षता, सिप र सफलता हासिल नगरी क्रमशः सफलता हासिल हुँदै जाने विश्वास व्यक्त गरे।
क्रिकेट, फुटबल, भलिबल यस्ता टिमहरूले जुन सफलता पाएको छ, यसपल्ट पनि महिला फुटबलले पेनल्टी सुटआउटमा चुक्नु बेग्लै कुरा हो, तर साँच्चैको खेलमा त हामी बराबरी त गएका थियौँ। अत्यन्तै राम्रो प्रगति गर्नुभएको छ, खेल खेल्नुभएको छ, देशको परिचय बनाउनु भएको छ, प्रतिष्ठा पनि माथि उठाउनु भएको छ। पुरस्कृत सम्मानितहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु।
खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारले आगामी आर्थिक वर्षका लागि यस वर्षको भन्दा करिब दोब्बर बजेट विनियोजन गरेको र किर्तिपुर क्रिकेट मैदान निर्माण सम्पन्न हुन लागेकाले खेल क्षेत्र उत्साहित भएको बताए। युवा तथा खेलकुद मन्त्रालयले गरेको कार्यक्रममा कार्तिक 7 देखि 12 गतेसम्म जापान उसु ताइजी महासंघको आयोजनामा जापानमा भएको तेस्रो थाउलो वर्ल्ड कपमा कांस्य पदक विजेता विजय सिन्जालीलाई नगद 65 लाख पुरस्कार प्रमाणपत्र प्रदान गरिएको छ। त्यस्तै गत फागुन 20 देखि 25 गतेसम्म इरानमा भएको छैठौं एसियन कबड्डी च्याम्पियन महिलामा कांस्य पदक विजेता खेलाडी मनमती विष्ट सहितलाई 1,50,000का दरले पुरस्कार दिइएको छ भने असोज 20 देखि 26 गतेसम्म श्रीलङ्का भलिबल सङ्घको आयोजनामा श्रीलङ्कामा भएको काबा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपमा रजत पदक विजेता टोलीलाई 3 लाखका दरले पुरस्कार दिइएको छ। त्यस्तै असार 8 देखि 21 गतेसम्म मलेसियामा भएको ACC under 16 East Zone Cup cricket प्रतियोगितामा सिङ्गापुरलाई हराएर उपाधि जित्न सफल विपिन प्रसाद शर्मा सहितको टोलीलाई पनि सम्मान गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले महिला फुटबल टिमका प्रमुख प्रशिक्षक प्याट्रिक डे वाइल्डका कारण कप्तान चयनमा विवाद भएको जनाएको छ। एएफसी एसियन कप छनौट खेल्न उज्बेकिस्तान गएको नेपाली टोलीका अफिसियलहरूले बुधबार एन्फा कम्प्लेक्समा पत्रकार सम्मेलन गर्दै कप्तान चयनमा प्रमुख प्रशिक्षक प्याट्रिक एकतर्फी ढङ्गले अघि बढ्दा विवाद भएको जनाएका हुन्। अफिसियलहरूले काठमाडौँमा नै खेलाडी विदाई कार्यक्रममा टिम कप्तान चयन गर्न प्रस्ताव गर्दा प्याट्रिकले असहमति जनाएको बताए।
एज अ प्रोफेसनल कोच उहाँले हामीलाई भिडियो खिचेर नेम लिस्ट देऊ भन्ने कुरा त होइन होला। हामीले त्यो प्रिन्ट पनि ल्याएका छौँ तपाईँहरूलाई देखाउनको लागि। यो नेम लिस्ट दिनुभयो, यसमा इभन 5 मिनट्स बाँकीमा पनि क्याप्टेन मेन्सन थिएन है। अनि त्यसपछि आएर उहाँले हामीले क्याप्टेन सोध्यौँ, फेरि सोध्यौँ, उहाँले भन्नुभएन। जबसम्म क्याप्टेनको एउटा सी नलेखेसम्म त्यो एक्सेप्ट हुँदैन।
सदस्य श्रेष्ठले एएफसी एसियन कप छनौटको पहिलो खेलको केही समय अघि समेत कप्तान सहितको टिम लिस्ट नआएपछि आफूहरूले पटक पटक आग्रह गर्दा 5 मिनेट अघि मात्रै टिमको नाम लिस्ट आएको बताइन्। उनले कप्तानको नाम नभएकाले सिनियर खेलाडीको रूपमा रेणुका नगरकोटीको नाम राखेर लिस्ट एएफसीलाई पठाएको पनि जानकारी दिइन्। त्यसपछि आर्म ब्यान्ड लगाउन खोज्दा प्रशिक्षकले रोकेर साम्बा कप्तान भएको जानकारी गराएको पनि एन्फाले जनाएको छ। एन्फाले प्रशिक्षक प्याट्रिक नेपाल फर्कने वा नफर्कने भन्ने बारेमा अनभिज्ञ रहेको जनाउँदै नेपाली टिमका व्यवस्थापकसँग प्याट्रिकले आफ्नो पारिश्रमिक माग्नका लागि भनिदिन आग्रह समेत गर्ने गरेको जनाएको छ। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
Tribhuvan विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले पद तथा गोपनीयताको शपथ लिएका छन्। बुधबार बालुवाटारमा प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति केपी ओली समक्ष त्रिभुवन विश्वविद्यालयका नवनियुक्त उपकुलपति अर्यालले शपथ लिएका हुन्। कार्यक्रममा सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त लगायत सहभागी भएका थिए। कुलपति ओलीले सिफारिस समितिबाट सिफारिस भएका मध्येबाट डाक्टर अर्याललाई उपकुलपतिमा नियुक्त गरेका हुन्। नेपाली कंग्रेसले 1.5 दर्जन नेतामाथि अनुशासनको कारबाही गरेको छ। केन्द्रीय अनुशासन समितिको बैठकले 2079 स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा पार्टीका उम्मेद्वार वा पार्टीले समर्थन गरेका उम्मेद्वारका विरुद्ध असहयोग गरेको आरोपमा कारबाही गरेको हो। पार्टीका उम्मेद्वारलाई पराजित गराउने गलत मनसायका प्रमाणहरूका आधारमा पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निष्कासन, निलम्बन गर्ने निर्णय गरिएको अनुसन्धान अनुशासन आयोगले जनाएको छ। नेपाली कंग्रेसले लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाललाई पार्टीबाट निष्कासन गरेको छ। कंग्रेस केन्द्रीय अनुशासन समितिको बैठकले प्रदेश सभा र प्रतिनिधि सभामा पार्टीको आधिकारिक उम्मेद्वारलाई असहयोग गरेको भन्दै नवलपरासीका खनाललाई कारबाही गरेको हो। उजुरीपछि खनाललाई स्पष्टीकरण सोधिएको तर जवाफ चित्त बुझ्दो नदेखिएकाले एक वर्षका लागि पार्टी सदस्यबाटै निष्कासन गर्ने निर्णय गरेको समितिका संयोजक आनन्द प्रसाद ढुङ्गानाले जानकारी गराएका छन्।
म्याग्दीको मालिका गाउँपालिकामा आज दिउँसो गएको पहिरोमा पुरिएर एकजनाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। म्याग्दीको लुप्सी पारमा आज दिउँसो पहिरो जाँदा 35 वर्षीय जगेन्द्र विकको मृत्यु भएको हो। उनका छोरा 13 वर्षका सरोज विक भने बेपत्ता भएका छन्। घर नजिकैको बारीको पाखामा घाँस काट्ने क्रममा अचानक माथिबाट पहिरो खसेर दुवैलाई पुरेको हो। बेपत्ता बालकको खोजी कार्य जारी छ। प्रभुराम शर्मा प्रधान सेनापति भएका बेला बर्खास्त गर्न भन्दै सैनिक अदालतले गरेको आदेश विरुद्ध सर्वोच्च अदालत गएका पूर्व उपरथी प्रेम शाहीले निवेदन फिर्ता लिएका छन्। शर्माको पालामा आफूलाई बदनियतपूर्वक कारवाही गरिएको जिकिर गर्दै शाहीले सर्वोच्चमा निवेदन दिएका थिए, तर शर्माले अवकाश पाएर अशोक सिग्देल नेतृत्वमा आएपछि उनले आफै निवेदन फिर्ता लिएका हुन्।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईँको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागका थोरै धेरै स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रह्यो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। एभिन्युज खबर अहिलेका लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avenews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।